तपाईहरु त यहीँको बासिन्दा होला, के भन्नुहुन्छ यी नेताहरूलाई?
अब के भन्ने, अब जुगौँ भइसक्यो, मेरो कपालै फुल्यो, अब म के उदाहरण दिउँ यहाँलाई? अब उदाहरण म के दिउँ, अब मैले भन्नै परेन, अरूले सोद्धा पनि त्यही जवाब दिन्छ यहाँलाई। विकास भन्ने यस्तै हुँदै हुँदैन, अब के भन्ने, आउँछन् जान्छन्।
जुन गोरु आए पनि कानै चिरेको मात्रै आउँछ, सध्य मान्छे कोही छैन। त्यस कारण यो मैले चाहिँ भनिरहनु पर्दाखेरि बाहुनले खाएको देश बाहुनले लिन्छ मात्रै, दिँदैनन् जनतालाई। अब हामीले बाहुनलाई सपोर्ट गरिरहेको छैनौँ, हामी जनजातिको छोरालाई सपोर्ट गरिरहेका छौँ।
तपाईलाई लाग्दैन यी ठुला दलका कार्यकर्ताहरू दास हुन् अथवा अवसरवादी हुन् भनेर?
अब यो सबैले थाहा भइभइकन हामीले बोलिरहनु पर्ने कुरा भएन नि। तपाईँ आज यहाँ चारकोसे झारीमा आउनु भएको छ, हामीसँग प्रश्न सोधिरहनु भएको छ। यो प्रश्न त हामीले दिने नै होइन के, तपाईँहरू स्वयंले लेख्नुपर्ने हो, देखाउनु पर्ने हो भिजुअल।
यही केही समय अगाडि हामीले दक्षिण भेलको जङ्गे पिलरको अगाडि जहाँ हाम्रो 10 गजा क्षेत्र छ त्यहाँदेखि हामीले सुरुवात गरेका छौँ। हाम्रो जङ्गे पिलरको अवस्था के छ आज हामीले विश्वमा रहेका जनतालाई सार्वजनिक गरिदिइसकेका छौँ। हिजो जनतालाई कसरी ठगेका छन् ती भिडियो पनि सार्वजनिक गरेका छौँ। हामी निडर तरिकाले पत्रकारिता गर्छौँ, कसैको तलुवा चाटेका छैनौँ, कसैसँग एक रुपियाँ पैसा लिएका छैनौँ। यस्ता बुवाहरूको आवाज, ती 80 वर्ष बुढी आमाको आँसुको आवाज हामी बोलेरै छोड्छौँ, देखाएरै छोड्छौँ र त्यो आवाजलाई कसैले हाम्रो आवाजलाई पनि दमन गर्न सक्दैन। 80 वर्ष 70 वर्षको आमाहरूको जुन दुखेसो र आँखामा आँसु देख्यौँ नि, त्यो आँसुले हिजोका नेतालाई किन पोलेनन्? त्यो आँसु तपाईँहरूले कसरी पुछ्न तपाईँहरूको भूमिका हुनेछ?
त्यो आँसु हिजोको नेता या अन्य कोही व्यक्ति पुराना दलका नेताहरूलाई पोल्दैन, किनभने उहाँहरूले पटक पटक त्यही आँसुलाई चाहिँ भोट ब्याङ्क बनाएर यहाँहरूबाट भोट लिएर, यहाँहरूलाई प्रलोभन दिएर भोट लिएर उहाँहरू ठाउँमा पुग्नुहुन्छ र ठाउँमा पुगेपछि उहाँहरूले नागरिकको आवाजलाई सम्बोधन गर्नुहुन्न भन्ने यहाँहरूले आफै नै उदाहरण दिइरहनु भएको छ। उहाँहरूलाई न त नागरिकको आँसुले छुन्छ, न त नागरिकको वेदनाले छुन्छ, न नागरिकको आक्रोशले छुन्छ। केही कुराले पनि उहाँहरूलाई छुँदैन। छुन्छ त उहाँहरूलाई भ्रष्टाचार गर्न पाऊँ, राज्य दोहन गर्न पाऊँ, मैले सबै स्रोत र साधन चाहिँ परिचालन गर्न पाऊँ, मेरै पेट मात्र भर्न पाऊँ, मेरै नजिकका मान्छेलाई मात्र पोस्न पाऊँ भन्ने कुराहरूले मात्र उहाँहरूलाई छुन्छ। यदि हामी त्यो झुटो आश्वासनै बाँड्नु थियो भने त अहिले यी अन्य ठुला दलहरूले पनि जसरी गठबन्धनको नाममा ठगी गरिरहेछ त हामी एक्लै आउन जरुरी नै थिएन नि। हामी त उनीहरूले गरेको यो नराम्रो कुराको विरोध गरेर, यो गठबन्धन पनि लगायत अन्य उहाँहरूले गरेको भ्रष्टाचारको विरोध गरेर यसरी सशक्त रूपमा
जनताको परिवर्तन जबसम्म घरमा परिवर्तन देखिँदैन तबसम्म देशमा परिवर्तन भएको अनुभूति पाइन सकिँदैन। हाम्रो देशमा नेता त बने तर नीति नभएका व्यक्तिहरू नेता बने र नेता बनेका व्यक्ति नीति बिर्से, आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो जन्मस्थान, आफ्नो समाज, आफ्नो परिवार मात्रै हेरे, नेतावाद कृपावाद हेरे र समाजको जनता जुन जनताले गर्दा आज देशमा सङ्घीयता आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, सार्वभौमसत्ता राष्ट्रिय अखण्डताको प्रतीक भनेर हामी नेपाल राष्ट्रलाई भन्छौँ। त्यो भन्दै गर्दा राष्ट्र आमाको, नेपाल आमाको आवाज कसले सुन्दिन?
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी यिनै नेता कार्यकर्ताका साथीहरू घर दैलो गर्दै गर्दा र विभिन्न नेताहरूसँग केही प्रश्नहरू गर्दै गर्दा आज हामी पथलैया जिल्लाको यो सुकुम्बासी एरियामा आइपुगेका छौँ, जहाँ हामीहरूले यहाँका जनताका केही राय सुझावहरू लिँदाखेरि उहाँहरू सबैभन्दा ठुलो पीडा भनेको सुकुम्बासीहरूको जुन एउटा लाल पूर्जा भनिन्छ अथवा धनाढ्य व्यक्तिहरूले धनी पूर्जा भन्छन्, त्यो कुनै समय हामीहरूलाई झुक्क्याएर दियो, त्यसलाई फेरि रद्द गरियो, पटक पटक आयोगहरू गठन गर्छन्, फेरि विघटन गर्छन्, हामीहरूलाई भोट ब्याङ्क बनाउँछन् भन्ने गुनासो यहाँको जनताबाट ल्याएर आज हामीहरूले यसै ठाउँमा घर दैलो गरेकै ठाउँमा आइपुग्दा विवेकशील साझाका पार्टीका केन्द्रका अध्यक्ष लगायत सदस्य लगायत प्रवक्ता लगायतका व्यक्तिहरूलाई पायौँ र 12 क्षेत्र नम्बर 4 का उम्मेद्वार सुनिल प्रसाद शाह पनि घर दैलो गर्दै गर्दा भोट माग्दै गर्दा 81 जम्का भेट हुँदा उहाँहरूसँग केही सवाल जवाफ गरौँ भनेर आज म उपस्थित भइसकेको छु। नमस्कार।
नमस्ते।
तपाईँ त एउटा केन्द्रको विवेकशील साझाको आज नेतृत्व गर्दै हुनुहुन्छ, त्यसको अध्यक्ष पदमा हुनुहुन्छ। आज तपाईँ यो पथलैयामा जसरी घर दैलोमा आफै आएर जुन एउटा भूमिका खेल्दै हुनुहुन्छ, यो भूमिकालाई हामी जनताले कसरी लिने?
विवेकशील साझा पार्टी विभिन्न तरिकाले देशभरि नै फैलिराखेको छ र हामीले 7 दिन 7 प्रदेश भनेर हाम्रो यात्रा पनि तय गरेर विभिन्न जहाँ जहाँ हाम्रा सशक्त उम्मेदवार हुनुहुन्छ उहाँहरूले घर दैलो गरिराखेको ठाउँमा हामी पुग्ने योजनाका साथ नागरिकका आवाजहरू के छ, नागरिकका भावना के छ, विवेकशील साझालाई तराजु चुनाव चिन्हलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ, यो सबै कुरा र माहौल बुझ्नको लागि पनि हामी यहाँ जनताको नागरिकको घर आँगनमा छौँ।
तर यहाँका जनताहरूको अघि हामीहरूले 80 वर्ष 70 वर्षको आमाहरूको जुन दुखेसो र आँखामा आँसु देख्यौँ नि, त्यो आँसुले हिजोका नेतालाई किन पोलेनन्? त्यो आँसु तपाईँहरूले कसरी पुछ्न तपाईँहरूको भूमिका हुनेछ?
त्यो आँसु हिजोको नेता या अन्य कोही व्यक्ति पुराना दलका नेताहरूलाई पोल्दैन, किनभने उहाँहरूले पटक पटक त्यही आँसुलाई चाहिँ भोट ब्याङ्क बनाएर यहाँहरूबाट भोट लिएर यहाँहरूलाई प्रलोभन दिएर भोट लिएर उहाँहरू ठाउँमा पुग्नुहुन्छ र ठाउँमा पुगेपछि उहाँहरूले नागरिकको आवाजलाई सम्बोधन गर्नुहुन्न भन्ने यहाँहरूले आफै नै उदाहरण दिइरहनु भएको छ। भनेपछि उहाँहरूलाई न त नागरिकको आँसुले छुन्छ, न त नागरिकको वेदनाले छुन्छ, न नागरिकको आक्रोशले छुन्छ। केही कुराले पनि उहाँहरूलाई छुँदैन। छुन्छ त उहाँहरूलाई भ्रष्टाचार गर्न पाऊँ, राज्य दोहन गर्न पाऊँ, मैले सबै स्रोत र साधन चाहिँ परिचालन गर्न पाऊँ, मेरै पेट मात्र भर्न पाऊँ, मेरै नजिकका मान्छेलाई मात्र पोस्न पाऊँ भन्ने कुराहरूले मात्र उहाँहरूलाई छुन्छ। र यो कुरा परिवर्तन गर्नको लागि अब हामी विवेकशील साझा यही भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनलाई आएका छौँ। नागरिकको आवाजले कहिले पनि जनतालाई छोएन, अब नागरिकले नागरिकको आवाजलाई छुने दल चाहिन्छ, त्यसको नेतृत्व गर्न भनेर हामी यसरी आउँदै गर्दाखेरि नागरिक र नेता दुवैजनामा एउटा के चाहिँ हुनु पर्यो भन्दाखेरि हामीले भनेको कुराले पनि नागरिकलाई छुनु पर्यो र नागरिकले पनि अब बुझ्नु पर्यो, मलाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि झुकाइसक्यो। र त्यही बहाना तपाईँले अघि उदाहरण दिँदै हुनुहुन्थ्यो सुकुम्बासी बस्तीको। यो सुकुम्बासी बस्तीको समस्या बारामा मात्र होइन, काठमाडौँमा पनि छ, अन्य जिल्लाहरूमा पनि छ र पटक पटक त्यही मुद्दालाई उठान गरेर फेक तरिकाले डकुमेन्ट पूर्जा दिने र फेरि भोट लिइसकेपछि र उहाँहरूलाई भोट ब्याङ्क बनाइसकेपछि फेरि त्यसमा विभिन्न प्रलोभन देखाएर त्यो उहाँहरूले असली हकदार हुन नसक्ने स्थितिबाट अब मुक्त पाउनको लागि पनि उहाँहरूले आफ्नो मन र मत दुवै परिवर्तन गर्नुपर्छ।
तपाईँले यति मिठा कुरा भन्दै गर्दा हिजो जसरी यहाँका नागरिकलाई 55 वर्षदेखि बसोबास गर्दै आएका नागरिकलाई जसरी ढाँटेका छन्, संविधानमा हिजो भूमि सुधार आयोग लागू गर्दा कसैको खेत 5 वर्ष कन्टिन्यू एउटा गरिबले जोतो भने त्यसमा पनि मैयानी लाग्छ, हक अधिकार लाग्छ भन्ने सुनिश्चित गरेको ठाउँमा आज 55 वर्ष हुँदा पनि यी पार्टीहरूले नदिइसक्दा तपाईँहरू पनि आज तिनै पार्टी जस्तो भोट ब्याङ्क पो बनेर आएको हो कि भन्ने हाम्रो पनि शङ्का छ।
हामी नागरिकलाई भोट ब्याङ्क बनाउन पनि चाहँदैनौँ र यदि हामी नागरिकलाई भोट ब्याङ्क बनाउन चाहन्थ्यौँ भने फेरि पनि हामीले त्यही प्रलोभन र झुटा आश्वासन दिन्थ्यौँ होला, होइन? हामी झुटो आश्वासनमा विश्वास पनि गर्दैनौँ र झुटो प्रलोभनमा विश्वास पनि गर्दैनौँ र यहाँ भोट माग्दै गर्दाखेरि तपाईँहरूलाई हामी सबैजनाले र लाल पूर्जै वितरण गर्छौँ भनेर हामी भन्दैनौँ। तर हामी के भन्छौँ भन्दाखेरि जुन नीति नियम बनाएको थियो र अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेन, त्यसमा चाहिँ हामी निष्पक्ष ढङ्गले, हाम्रो चुनाव चिन्ह पनि तराजु छ, न्यायिक ढङ्गले हामी त्यसमा कार्यान्वयन गर्छौँ र कार्यान्वयन गर्दाखेरि को कोले पाउनुपर्ने हो, कानुनमा लेखिएका कुरा अक्षरशः पालना गर्दा जो जो नागरिकले त्यो सुविधा पाउनुपर्ने हो, जो उपभोग गर्न पाउनुपर्ने हो, त्यो पाउनुपर्छ र त्यसका लागि चाहिँ हामी उहाँहरूको आवाज बनेर अगाडि बढ्छौँ।
जसरी तराजु चिन्ह लिएर आउँदाखेरि जसरी तराजुमा 1 किलोको एकातिरको ढक राखिन्छ, अर्कोतिर नापिन्छ, त्यसलाई जसरी बराबर भएपछि मात्रै हामी जनता पनि खुसी हुन्छौँ भने जस्तै तपाईँहरूले त्यो बराबर गर्न सक्नुहुन्छ भनेर बाचाबन्धन कसरी गर्नुहुन्छ जनताको सामु?
नागरिकलाई एउटा के चाहिँ बुझाउनु पर्ने छ भन्दाखेरि यो पुराना दलहरूले कैयौँचोटि ठगिराखेको भएर, होइन, पटक पटक झुटो आश्वासन दिएको भएर कतै यिनीहरू पनि झुटो आश्वासन नै दिएको हो कि भन्ने एउटा परेको छ। र त्यसलाई चिर्ने चाहिँ कसरी हो भन्दाखेरि यदि हामी त्यो झुटो आश्वासन नै बाँड्नु थियो भने त अहिले यी अन्य ठुला दलहरूले पनि जसरी गठबन्धनको नाममा ठगी गरिरहेछ त हामी एक्लै आउन जरुरी नै थिएन नि। हामी त उनीहरूले गरेको यो नराम्रो कुराको विरोध गरेर यो गठबन्धन पनि लगायत अन्य गरेको भ्रष्टाचारको विरोध गरेर यसरी सशक्त रूपमा एउटा आन्दोलन, यो चाहिँ न हतियार बोक्ने आन्दोलन हो, न कसैको घर उजाड पार्ने आन्दोलन हो, तर यो सशक्त आन्दोलन किन हो भन्दाखेरि यहाँ चाहिँ विचारले परिवर्तन गराउने आन्दोलन हो, नागरिकलाई जागरुक गराउने आन्दोलन हो। यसमा समय लाग्न सक्छ, तर हामी निरन्तर नागरिकलाई जागरुक गराउन सक्छौँ। कहिलेसम्म त भन्दा जबसम्म नागरिकले त्यो आन्दोलनमा विश्वास गरेर आफ्नो मन र मत परिवर्तन गरेर सही नेता छान्न सक्नु हुँदैन, सही नेतालाई ठाउँमा पुर्याउन सक्नुहुन्न, तबसम्म हामी यो आन्दोलन चाहिँ निरन्तर गर्छौँ। र हामीलाई सुविधा के थियो भने अन्य दलमा गएर त्यही दलको ठग्ने नीतिलाई नै अगाडि बढाएको भए त सजिलो हुन्थ्यो नि। हामी आफै कठिन बाटो किन हिँडिरहेछौँ भन्दा हामी त्यो ठग्न चाहँदैनौँ, नागरिकलाई झुटो आश्वासन दिन चाहँदैनौँ। त्यसको लागि पनि हामी यो कठिन बाटो हिँडिराखेको छौँ र यो कठिन यात्रामा आम नागरिकले हामीलाई साथ नदिएसम्म यो यात्रा हाम्रो पुरा हुन सक्दैन।
आज समीक्षा बास्तोला बास्कोटाज्यूले जुन शब्दहरू बोल्नुभयो, भोलिको दिन गएर तपाईँ हिजोका राम्रा राम्रा अभियान जन्मिएका थिए, राम्रा राम्रा नयाँ पार्टी जन्मेका थिए, त्यहाँबाट धेरै व्यक्तिहरू पलायन भए, भोलिको दिन तपाईँ पलायन हुने नेपाली जनताले देख्नुपर्छ कि पर्दैन? आज एउटा तपाईँले नेपाली जनतालाई बाचा गर्नुहोस् त।
नेपाली नागरिकलाई र म सबैभन्दा पहिला त म आफैलाई नै म राजनीतिमा किन आएँ भन्ने प्रश्न पार्नुपर्छ। म राजनीतिमा यो सबै व्यथिति देखेर विगत 5-6 वर्षदेखि निरन्तर आएको छु र चुनावमा लड्दै, हार्दै, सिक्दै र हामी चुनावमा उठ्दै नागरिकको माझमा आएर के प्रतिबद्धता गर्न चाहन्छौँ भनेदेखि हामी यो यात्रा निरन्तर गर्छौँ, तबसम्म गर्छौँ जबसम्म नागरिक र नेता सुध्रिँदैनन्। किनभने नागरिक, भोट हाल्ने नागरिक पनि सुध्रिन जरुरी छ, सही नेता छान्न जरुरी छ र ठाउँमा बसेको नेता पनि सुध्रिन जरुरी छ। यो दुईटै सुधार्ने अभियान चाहिँ विवेकशील साझाको आन्दोलन हो। यो आन्दोलनमा हामी निरन्तर कटिबद्ध र दृढ भएर लागिरहेको छौँ।
दर्शकवृन्द, तपाईँले सुनि नै सक्नुभयो हाम्रा विवेकशील साझाका केन्द्रीय अध्यक्ष समीक्षा बास्कोटाज्यूले जुन बाचा गर्नुभएको छ, यो बाचा उहाँको टिमले अथवा उहाँले लिडिङ गर्दै गरेको पार्टीले पुरा गरेन भने यसै मिडियाबाट खबरदारी गर्ने नै छौँ। दर्शकवृन्द नमस्कार, हजुरको परिचय दिनु।
नमस्कार, म डाक्टर सुशील कुमार शाह, बारा जिल्ला अध्यक्ष, विवेकशील साझा पार्टी।
तपाईँ बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ। आज तपाईँकै केन्द्रीय अध्यक्षज्यूले जुन प्रतिबद्धता जनाउनु भयो, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ कि?
यस्तो छ, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने अहिलेको राज्य सञ्चालन गर्ने नीति जुन छ राजनीति, त्यो भू राजनीति कहाँ गइरहेको छ? हाम्रो पार्टीले बोकेको सिद्धान्त, हाम्रो पार्टीले बोकेको विचार भन्दा फरक मत म कहिले राख्दिनँ। हाम्रो पार्टीको कुरा छ कि शिक्षा, स्वास्थ्य, रोजगार, जनताको परिवर्तन जबसम्म घरमा परिवर्तन देखिँदैन तबसम्म देशमा परिवर्तन भएको अनुभूति पाइन सकिँदैन। दशा र दिशा जनताको बदलिनु पर्यो। दशा के अवस्थामा गुज्रिएको छ जनता र कुन दिशामा यो देश गइरहेको छ, यो समाज गइरहेको छ, यो राष्ट्र गइरहेको छ, यो जनतालाई कुन दिशामा अगाडि बढाउने कार्य यहाँका नेताहरूले गरिरहेका छन्, त्यो कुरा प्रष्ट भएन भने यो राजनीति या राष्ट्रनीति या समाजवादको नारा बोक्ने जति पनि नेताहरू हुनुहुन्छ उहाँ सुध्रिनेवाला छैन। म अर्को कुरा भन्न चाहन्छु कि हाम्रो देशमा नेता त बने तर नीति नभएका व्यक्तिहरू नेता बने र नेता बनेका व्यक्ति नीति बिर्से, आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो जन्मस्थान, आफ्नो समाज, आफ्नो परिवार मात्रै हेरे, नेतावाद कृपावाद हेरे र समाजको जनता जुन जनताले गर्दा आज देशमा सङ्घीयता आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको प्रतीक भनेर हामी नेपाल राष्ट्रलाई भन्छौँ। त्यो भन्दै गर्दा राष्ट्र आमाको, नेपाल आमाको आवाज कसले सुन्दिने? यो देशको जनताको आवाज कसले सुन्दिने? गरिबको आवाज कसले सुन्दिने? जबसम्म गरिब र धनिक बिचको विभेद, यो समाजवाद जबसम्म विभेद कम हुँदैन, जबसम्म हामी यो इन्टिग्रिटी जुन भनिन्छ त्यो जबसम्म कम हुँदैन, तबसम्म यो समाजलाई अगाडि बढाएर, यो राष्ट्रलाई अगाडि बढाएर हामी अगाडि बढ्न सक्दैनौँ। अर्को कुरा म भन्न चाहन्छु कि यो समाजलाई, यो देशलाई हामीले कुन अवस्थामा अहिले लिएर जाँदाखेरि हामी भोलिका जुन विकसित राष्ट्र छन् त्यो राष्ट्रसँग कम्पेयर गर्न सक्छौँ त? सबभन्दा पहिला त स्वास्थ्यको कुरा गरौँ न। हामी एउटा मार्क्सवाद, लेनिनवाद, हामीले जय नेपाल भन्दैमा के हाम्रो घरमा परिवर्तन आयो? के हाम्रो जीवनमा परिवर्तन आयो? के हाम्रो लाइफ स्ट्यान्डर्ड बदलियो त? के को मार्क्सवाद, के को लेनिनवाद? त्यो मार्क्सवाद लेनिनवादले जनताको पेट भर्दैन, जनताको स्वास्थ्य फ्रीमा उपचार हुँदैन, जनताले पाउनुपर्ने शिक्षा फ्रीमा पाउन सक्दैन। किनभने यो त शिक्षा स्वास्थ्य हाम्रो नेपाल सरकारको, नेपालको जुन संविधानको मौलिक हक र अधिकारभित्र पर्ने कुरा हो। लेखिएको छ कि सम्पूर्ण नागरिकलाई शिक्षा पाउनु पर्दछ, सम्पूर्ण नागरिकलाई स्वास्थ्य पाउनु पर्दछ। तर के पायो त?
के खालि हामी संविधानमा लेख्ने, कागजमा लेख्ने, तर हामी व्यवहारमा देखाउन नसक्ने? त्यस्ता पनि नेता जुन नेताले जुन हाम्रो नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा यस कुन कुन पार्टी बने, मधेसी पार्टीले मधेसीलाई ठगे, पहाडी पार्टीलाई पहाडीले ठगेको छ। तसर्थ पहाडी र मधेसीको बिचमा लडाउने व्यक्तिहरू, दलाल, पुँजीवादी, जुन सामन्तवादी व्यक्तिहरू छन्, उनीहरूले के गरे भने साम्यवादको नारा स्थापना गर्न सकेन, यो समाजवादको नारा स्थापना गर्न सकेन, विभेदको कुरा हटाउन सकेन। भन्न त भनियो कि वर्गीय सङ्घर्ष हामी गर्दै आएका छौँ, भन्न त भनियो कि हामी गणतन्त्रमा आएका छौँ, त के अहिले देशमा गणतन्त्र आएको छ त?
यही शिक्षालाई बुर्जुवा शिक्षा भनिदियो।
अहिले म बोल्दै गर्दा ठुला नेताहरूले यो कुरा तपाईँको मेकिङ नेपाल मिडियाबाट सुन्दै गर्दा उहाँले के भन्नुहुन्छ कि यो को डाक्टर यो यति बोल्दैछ, मलाई प्रहरी लगाएर केही गर्न सक्नुहुन्छ उहाँहरू? त के यो गणतन्त्र हो त? वाक स्वतन्त्र छ कि छैन? वाक स्वतन्त्र हुँदाहुँदै पनि केही कुरा नेताहरूको विरोधमा बोल्दाखेरि उहाँहरूलाई केही केही कुराहरूलाई फसाएर, केही जालसाज गरेर, केही मिथ्या कुराहरू गरेर कब तरिकाले उहाँलाई फसाउने कार्य अहिले पनि नेपालमा हुँदैछ। तसर्थ जनताको यो समाजवादमा समाजवादको नारा स्थापनाको लागि, विधिको शासन स्थापनाको लागि, यो समाजमा राष्ट्रवादको नारा स्थापनाको लागि र आर्थिक समृद्धि कसरी हुन्छ र जनतालाई शिक्षा स्वास्थ्य रोजगार कसरी पाउँछ भनेर विवेकशील पार्टी, हाम्रो पार्टी विवेकशील साझा पार्टी तराजु छापले जुन न्यायको प्रतीक पार्टी हो, त्यो पार्टीले बोकेको अवधारणा म कदापि पछाडि पर्दिनँ र जनताको हकको लागि, अधिकारको लागि, अन्याय अत्याचारको विरोधको लागि, न्यायको पक्षको लागि, न्यायिक समाजको स्थापनाको लागि निरन्तर पार्टीले वकालत गर्नेछ र मेरो पनि सम्पूर्ण यो जति पनि जिम्मेवारी छ, जिम्मेवारी यही प्रति रहेर प्रतिबद्ध म जनाउन चाहन्छु।
जे होस्, कार्यकर्ताको भूमिका अथवा केन्द्रमा रहेका व्यक्तिले कुनै पनि गलत गर्यो भने खबरदारी तपाईँले गर्नुहुनेछ, तपाईँ पछाडि हट्नुहुने छैन। ती केन्द्रका नेताले पनि गल्ती गरे तपाईँहरू कारवाही गर्नुहुनेछ। नेपाली जनताले ढुक्क भए हुन्छ। कार्यकर्तालाई आज कि अवसरवादी भनिएको छ कि दास भनिएको छ?
यस्तो छ, राजनीति गर्ने व्यक्तिले यदि सच्चा राजनीतिकर्ता हो, यदि सच्चा यो समाजको उत्थानको लागि राजनीति गरेको छ, यो समाजको सेवक बनेर आफ्नो समर्पण गरेर यो समाजलाई सामाजिक न्यायको लागि दिलाउनको लागि राजनीति गरेको छ भने यदि आफ्नो पार्टीले सामाजिक एकताको लागि, न्यायको लागि केही कुरा गरेको छ, केही सिद्धान्त ल्याएको छ भने त्यसमा मेरो समर्पण रहनेछ, त्यसप्रति म दृढ रहनेछु। तर यदि पार्टीले, हाम्रो पार्टीले, पार्टीको केन्द्रीय स्तरको नेताले यदि समाजमा असामाजिक वातावरण, समाजमा विभेद, समाजमा यो राष्ट्रमा अलि राष्ट्रघाती निर्णय यदि त्यस्तो आयो भने म त्यसको घोर विरोध गर्नेछु, भर्सना गर्नेछु, त्यसको म आन्दोलन गर्नेछु, विद्रोह गर्नेछु, क्रान्ति ल्याउन चाहन्छु भनेर यो पनि मेरो माग रहेको छ। जस्तै एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यदि मेरो पार्टीले त्यो प्रति यदि समर्थन जनाएको भए म त्यहाँ आन्दोलन गर्ने बेला थिएँ, म गरेको पनि छु। कलैयाको बारा जिल्लाको कलैया सदरमुकाममा हरेक वार्डमा गएर 27वटा वार्डमा गएर म एमसिसीको विरोधमा पर्दाफास गरेको छु कि एमसिसी के को लागि, मिलेनियम च्यालेन्ज कर्पोरेसनको लागि मैले भनेको छु। त्यस्तै कुनै पनि राष्ट्रप्रति कुनै मुद्दा आयो भने, राष्ट्रघाती निर्णय आयो भने त्यसप्रति यदि पार्टीले जवाबदेही सक्नुपर्छ। यदि पार्टीले त्यस्तो गर्न सकेन भने त्यसको विचार र त्यो सिद्धान्तप्रति मेरो घोर भर्सना रहनेछ भने मलाई त राख्नु।
हस्, धन्यवाद। नमस्कार सर, हजुरको परिचय दिनुहोला।
नमस्ते, म प्रकाश चन्द्र परियार, विवेकशील साझा पार्टीको प्रवक्ता।
आज तपाईँ विवेकशील साझा पार्टीको केन्द्रीय प्रवक्ता हुनुहुँदो रहेछ। आज तपाईँहरूको अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हामी सातैवटा प्रदेशमा घुम्दैछौँ, देशको अवस्था कस्तो छ, आज त्यहाँका नागरिकको अवस्था कस्तो छ भन्दै गर्दा आज तपाईँ मधेस प्रदेश, प्रदेश नम्बर 2 को यो बारा जिल्लाको क्षेत्र नम्बर 4 को पनि यो कलैया एरियामा आउँदै गर्दा तपाईँले यसो बुझ्दै गर्दा यहाँको अवस्था के देख्नुभयो?
हामी जहाँ जहाँ घर दैलोमा गएका छौँ र नागरिकहरूसँग अन्तर्क्रिया गरेका छौँ, अगुवासँग अन्तर्क्रिया गरेका छौँ, चिया पसलमा छलफल गरेका छौँ, सबैसँग अत्यन्त आक्रोश छ, खबरदारी छ र यो मङ्सिर 4 चाहिँ वार्की पार गर्नुपर्छ भन्ने चाहिँ मनोदशाबाट नागरिकहरू, मतदाताहरू गुज्रिरहेको पाएँ मैले चाहिँ।
तपाईँले जस्तै मधेस प्रदेशमा आज जस्तै यो क्षेत्र नम्बर 4 मा हामीहरूले चारवटा पार्टीलाई मूल्याङ्कन गरिराखेका छौँ। हाम्रो यो मेकिङ नेपालले बाटैबाट आवाज लिइराख्दाखेरि चारवटाको यहाँ चाहिँ द्वन्द्व देखिरहेको छौँ, मतलब युद्ध देखिरहेको छौँ। अहिले यो चुनावलाई हामी एकछिनको लागि युद्धै भनौँ होइन, जहाँ गठबन्धन, दुईवटा गठबन्धन छ, एउटा बाघी स्वतन्त्र छ, एउटा विवेकशील साझाका उम्मेद्वार छन्। यो चारैवटालाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने कुनलाई कुन श्रेणीमा राख्नुहुन्छ, नेपाली जनतालाई कसरी बुझाउनुहुन्छ, यो चुनावको मत कसरी हाल्ने भनेर?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कथित ठुला पार्टी भनेकाहरूले आफ्नो शक्ति, सम्पत्ति, बलहरूलाई चाहिँ अत्यन्त बढी प्रभाव देखाउन खोजेको छ र उनीहरूले चाहिँ साम दाम दण्ड भेद नीति हैन, जातिवादी, पैसा हैन, स्वयं तपाईलाई अन्य उम्मेदवारलाई किन्ने समेत प्रयास गरिएको हामीले भेटेका छौँ। तर विवेकशील साझा पार्टीले सचेतना पनि बढाइरहेको छ, खबरदारी पनि बढाइरहेको छ। यही क्षेत्र नम्बर 4 को धरतीपुत्रले उम्मेदवारी दिएको कारणले उसले स्थानीय जनमानसमा के के समस्या छ, संसदमा के पुर्याउनुपर्छ, पार्टीले लिएको नीतिलाई कसरी जोड्नुपर्छ त्यो प्रश्न जनाइरहेको छ। तर अहिले हाम्रो जुन माहौल आइरहेको छ, यो माहौललाई मङ्सिर 4 गतेसम्म निरन्तर लगेर त्यसलाई मतमा रूपान्तरण गर्न सक्ने हिसाबले चाहिँ नागरिकहरूले, मतदाताले आत्मसात गर्ने बित्तिकै हामी विजय हुँदैछौँ।
जस्तै त मैले यहाँ धेरै स्थानीयसँग पनि मैले इन्टरभ्यूहरू लिएको छु। उहाँहरूको ठुलो समस्या भनेको आज जुन हिजो दिएको एउटा तपाईँलाई चाहिँ भूमि सुधार आयोग गठन गरेर जुन पत्र दिएको थियो अथवा जुन लाल पूर्जा दिएको थियो, जुन धनी पूर्जा दियो, त्यसलाई फेरि विघटन गरियो, त्यसलाई खारेज गरियो भन्ने कुराहरू सुन्यौँ। र अन्य गठबन्धनका पार्टीका उम्मेदवार हाम्रो घर दैलोमा आउने हो भने हामी त कुटेर चुटेर पठाउँछौँ, तिनीहरूलाई भित्र प्रवेश गर्न दिँदैनौँ भन्दै उहाँहरूको गुनासो हामीले सुनिरहेछौँ। तपाईँहरूलाई चाहिँ कसरी प्रवेश गर्न दिए यो गाउँमा?
हामीलाई हरेक ठाउँमा स्वागत गरिएको छ, हरेक ठाउँमा हामीलाई विश्वासको नजरले हेरिएको छ, हरेक ठाउँमा यस अगाडि पटक पटक ठगिएको, ढाँटिएको र फेक डकुमेन्टहरू दिएर सधैँ एजेन्डा राखिरहेको अवस्थाले उहाँले हेर्नुभएको छ। कमसेकम विवेकशील साझा पार्टीको उम्मेदवारले, नेतृत्वले यसलाई चाहिँ सल्टाउने काम गर्नुहुन्छ, बल्झाउने काम गर्नुहुन्न भन्ने पहिले विश्वास गरेको देखियो। दोस्रो कुरो, पटक पटक ठगिएको मानिसहरूलाई चाहिँ एउटा न्यायको तराजु बोकेर आएको र इमान, जमान, क्षमता, विकास, समृद्धि, सुशासन र अहिले खास गरेर मतदातालाई शिक्षा पनि दिएर आइरहेको एउटा दलको हिसाबले चाहिँ उहाँहरूले अलिक बढी आशाको नजरले हेर्नुभएको छ। कमसेकम अब पनि विवेकशील साझा पार्टीको नेताबाट पनि ठग्यो भने अब अर्को ठाउँ छैन भन्ने महसुस गरिरहनु भएको छ उहाँहरूले।
र तपाईँहरूले यी जनताका समस्या, ती 80 वर्ष आमाको आँखाको आँसु पुस्नुहुनेछ, त्यसलाई निरन्तर झर्न दिनुहुने छैन। अब कसैले रोक्छ भने विवेकशील साझाले रोक्छ भनेर हामी यो पथलैयावासीले विश्वास गरे हुन्छ? तपाईँ प्रतिबद्धता जनाउनुहुन्छ? भोलिको दिन तपाईँहरूले गलत गर्नुभयो भने फेरि तपाईँहरूलाई कारवाही गर्ने कि नगर्ने, अथवा गलत गर्नुभयो भने कस्तो कारवाही गर्ने? तपाईँहरूले राम्रो काम गर्नु सायद हामी यहाँका जनताले सेल्युट पनि गर्नेछौँ।
मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेसम्म जे जसरी प्रतिबद्धताहरू भए, कतिपय राम्रा प्रयासहरू पनि भए, तर नेता पनि बिग्रिने, दल पनि बिग्रिने, नागरिक पनि बिग्रिने, नागरिकमा पनि तपाईँलाई दलको नेताहरूले छलकपट गरेको कुरालाई बिस्तारै स्वीकार्ने जुन बानी थियो, बिस्तारै त्यो बाघी विद्रोही चेत बढिरहेको छ। मलाई आज घर दैलोमा जाँदा धेरै ठाउँमा चाहिँ ठिक छ ठिक छ भनेर मुखले ठिक पारेको देखियो, तर कतिपय सचेतना भएको ठाउँमा चाहिँ प्रश्न गरिएको थियो, खबरदारी गरिएको थियो, नेतालाई पनि खबरदारी गरिएको थियो, मिडियालाई पनि खबरदारी गरिएको थियो, उम्मेदवारलाई प्रश्न गरिएको थियो। यसले चाहिँ नेपाली जनताको जुन राजनीतिक चेत बढिरहेको छ, सधैँ पैसा, मासु, जात, धर्मबाट किन्न सकिन्छ, म उनीहरूलाई चाहिँ आफ्नो दास बनाउन सक्छु भन्ने कुराहरूको चाहिँ अन्त्य हुँदै गएको चाहिँ हामीले देख्न सक्छौँ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो विवेकशील साझा पार्टीका केन्द्रीय अध्यक्ष, प्रवक्ता लगायत केन्द्रीय सदस्यहरू यो पथलैया जिल्लाको यो सुकुम्बासी टोलमा र हाम्रा बर्दिवास क्षेत्र नम्बर 4 का उम्मेद्वार सुनिल प्रसाद शाहहरूले जुन प्रतिबद्धताहरू जनाउनु भयो अथवा केन्द्रका नेताहरूले जुन प्रतिबद्धता जनाउनु भयो, उहाँहरू त्यसबाट विमुख बन्नुभयो भने यसै क्यामेराबाट फेरि पनि खबरदारी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो श्रीकृष्ण तामाङ।
हजुर, के छ, यी नेताहरू घर घरमा आइराखेका छन्, भोट मागिराखेका छन्, अनि तपाईँहरू चाहिँ आज यही ठाउँ यो पथलैया जिल्लाको यो टोल पुरै हामीहरूले निहालिराख्दाखेरि यो सुकुम्बासी टोल छ, तपाईँहरू त यहीँको बासिन्दा होला, के भन्नुहुन्छ यी नेताहरूलाई?
अब के भन्ने, अब जुगौँ भइसक्यो, मेरो कपालै फुल्यो, अब म के उदाहरण दिउँ यहाँलाई? अब उदाहरण म के दिउँ, अब मैले भन्नै परेन, अरूले सोद्धा पनि त्यही जवाब दिन्छ यहाँलाई। विकास भन्ने यस्तै हुँदै हुँदैन, अब के भन्ने, आउँछन् जान्छन् भाषण।
फेरि तपाईँहरूले जुन विकास भएन, हिजो ढाँटेर लाल पूर्जा तपाईँलाई यही ठाउँमा वितरण गरे, त्यही लाल पूर्जालाई आज लाल पूर्जाको त्यो ऊ नै बन्द गरिदिए, फाइल नै बन्द गरिदिए, आज कुनै ब्याङ्कमा जाँदाखेरि पैसा लोन पाइँदैन भनेर 80 वर्षका आमाहरू रुँदैछन्। ती नेताहरूलाई चाहिँ किन छिर्न दिँदै हुनुहुन्छ? ती पार्टीका नेताहरूलाई किन खबरदारी गर्न सक्नु?
अब यसमा पनि धेरै विशेषता हुन्छ। अब मान्छे गुट गुटबन्दीमा हिँड्छन्, गुट सिस्टम छ, पार्टी नै गुट छ। अब यही पार्टी हेर्नुहोस् न, गठबन्धन भनेको गुटै हो, मिलीभगत, त्यस पछाडि नै स्वतन्त्र जन्मियो। अब हामीले हाल्ने नयाँ जेनेरेसन, नयाँ बाटो अपनाउने नयाँ केटाहरूलाई हामीले छान्ने हो, हाम्रो उद्देश्य त्यही हो। अब जितोस् नजितोस् त्यो त मेरो एक भोट चाहिँ जान्छ, मैले भन्ने यति नै हो।
तपाईँहरू राम्रो व्यक्तिलाई अब तपाईँहरू चुन्नु।
राम्रो व्यक्तिले हजुर हजुर
आज जसरी बाबुबाजेले हिजो दुःख गरेर एउटा ठाउँमा आएर दुःख गरेर आर्जिएको ठाउँको एउटा जुन लाल पूर्जा पनि पाउँदैन, आज तिनै नेताले बिसौँ बिघा चाहिँ तपाईँलाई अतिक्रमण गरेर आफ्नो नाममा सार्वजनिक गर्छन्, तर नेताको एक कट्ठा दुई कट्ठा जग्गालाई एउटा भूमिहीनबाट भूमि भएको व्यक्ति बनाउन सक्दैन नि सर।
हजुर, अब म के भनौँ यसमा, उनीहरूसँग हामी
हजुरको परिचय दिनु।
म चाहिँ रामदास धौजु, मेरो घर चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 पथलैया, वडा नम्बर 1 पथलैया हो।
हजुर पनि कुनै राजनीतिकमा आस्था राख्नुहुन्छ?
म 2055 सालको वडा अध्यक्ष हुँ
कुन पार्टीबाट?
नेकपा एमालेबाट। अहिले चाहिँ हाम्रो एकीकृत समाजवादीबाट यसपालि चाहिँ नि 79 सालमा वडा अध्यक्ष सफल भइएन।
अब त फेरि 5 दल आयो, तपाईँहरूलाई त सजिलो हुँदैछ होला अहिले काम गर्न, होइन? के भन्नुहुन्छ यो 5 दल आउँदाखेरि?
यो अब नयाँ यङ जेनेरेसनलाई जिम्मा लगाएका छौँ हामीले, होइन? हामी दलमा आबद्ध, हामी चाहिँ दल भनेर फुटेर आएको चाहिँ होइन। हामीले हाम्रा सन्ततिका कुराहरू चित्त नबुझेर हामी चाहिँ एउटा चाहिँ भनौँ न विद्रोहमा निक्लेका मात्रै हौँ। हामी आफ्नो खुट्टामा उभिन्छौँ भनेर निक्लेका मात्रै हौँ, तर हामीले दल खोलेको होइन। होइन, अहिले चाहिँ हामी दलमा परिणत भयौँ।
अब मैले हजुरलाई एउटा प्रश्न यहीँनिर राख्न चाहेँ, मधेसका मसिया भन्ने पार्टी पनि आजसँग तपाईँहरूसँग आबद्ध छ। यही सुकुम्बासी व्यवस्थापन गर्छौँ र भने हिजो लाल पूर्जा दिने पार्टी पनि यही गठबन्धनमा छ, आज लाल पूर्जाहीन बनाउने पनि यही गठबन्धनमा छ, आज जनतालाई घर घरमा रुने बनाउने पनि यही गठबन्धनमा छ। तपाईँ के भन्नुहुन्छ यो कुरालाई, तपाईँ कसरी समर्थन गर्नुहुन्छ?
यो स्थानीय तहको चाहिँ नि मतलब नभएको कुराहरू हो। यो जति जति तपाईँले जुन हामीसँग प्रश्न सोधिरहनु भएको छ, केन्द्रमा गएर सोधिदिनु भएको भए अरू बेस हुन्थ्यो होला।
हामीहरूले यो चुनाव आएको माहौलमा जनताको दुःख के छ, उहाँहरूको आँखामा यो हाम्रा यी शब्दहरू सुनुन्, तपाईँका शब्दहरू सुनुन्, रोइरहेका आमाहरूको आँसु उहाँहरूको मेरै आँसु हो भनेर लागोस् भनेर हामी देखाइरहेछौँ यो चुनावको माहौलमा रहेर। पछि गएर हामी फेरि प्रश्न गर्ने नै छौँ।
अनि अब यो 55 सालदेखिको पीडा, तपाईँले अघि 80 वर्षको आमा भन्नुभयो, मेरो बाउ यहीँ मरेर गयो, मेरो आमा यहीँ मरेर गयो, मेरा काकाहरू यहीँ मरेर गए, अब हामी पनि उमेर ढल्किसक्यो, हामी यहीँ मर्दैछौँ। तर यो कुराहरू तपाईँहरूले जुन लगिरहनु भएको छ परिचय, तर तपाईँहरूले पनि गरिरहेको अवस्था छैन। जहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइराखेको अवस्था छैन। तपाईँहरूको लागि पनि गेटमै ताला लगाएर भित्र जान दिने अवस्था छैन। त्यस कारण चाहिँ नि हामी गरिब निमुखा चाहिँ नि भनौँ न बोल्नु नसक्नेको कुरा कहीँ बिक्री हुँदैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ नि अब यो पीडा नै पीडा छ। हामी अहिले दाजुभाइ मात्रै भर्खरै जग्गाकै बारेमा कुरा गरिरहेको यहाँ, होइन? त्यस कारणले चाहिँ नि अब जुन गोरो आए पनि कानै चिरेको मात्रै आउँछ, सध्य मान्छे कोही छैन। त्यस कारणले चाहिँ यो मैले चाहिँ भनिरहनु पर्दाखेरि बाहुनले खाएको देश बाहुनले लिन्छ मात्रै, दिँदैनन् जनतालाई।
बाहुनहरूलाई सपोर्ट गरिराख्नु
अब हामीले बाहुनलाई सपोर्ट गरिरहेको छैनौँ, हामी जनजातिको छोरालाई सपोर्ट गरिरहेका छौँ। कुरा भनेको क्लियर यही हो,
जनजातिको छोराले अब परिवर्तन गर्छ, एकदम ढुक्क हुनुहुन्छ, नयाँ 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 आयामको खोजीमा हुनुहुन्छ, नयाँ आउँछन्, पुराना गठबन्धनहरूलाई तपाईँहरू छोड्नुहुने छैन।
गर्छ एकदम हामी विश्वास छ। अब हामीले चाहिँ नयाँ यो तपाईँहरूको हातमा, हामी त बुढो भइसक्यौँ।
सर, एउटा कुरो मैले बीपी कोइरालाको एकछिन तपाईँ त एउटा बीपीका पनि हिजो सिद्धान्त थाहा पाउनु भएर उहाँका बोलेका शब्दहरू पनि हजुरलाई थाहा होला। कुनै पनि कार्यकर्ताले आफ्ना नेतालाई खबरदारी गर्न सकेन भने अथवा ऊ गलत गर्दैछ, आफ्ना नेताले गलत ट्र्याकमा जाँदैछ र त्यो ट्र्याकलाई कार्यकर्ताले खबरदारी गरेन कि ऊ अवसरवादी हो कि ऊ दास हो पनि भनेका थिए। आज हामी तपाईँलाई लाग्दैन यी ठुला दलका कार्यकर्ताहरू दास हुन् अथवा अवसरवादी हुन् भनेर?
अब यो सबैले थाहा भइभइकन हामीले बोलिरहनु पनि कुरा भएन नि। तपाईँ आज यहाँ चारकोसे झारीमा आउनु भएको छ, हामीसँग प्रश्न सोधिरहनु भएको छ। यो प्रश्न त हामीले दिने नै होइन के, तपाईँहरू स्वयंले लेख्नुपर्ने हो, देखाउनु पर्ने हो, भिजुअल हो, देखाउनु पर्ने हो भिजुअल।
देखाइराखेका दर्शकबिन, तपाईँहरूले अहिले उहाँको आक्रोश देखिसक्नुभयो। मेकिङ नेपाल मिडियाबाट यस्ता आक्रोशहरू हामीहरूले पटक पटक देखाइसकेका छौँ र यही केही समय अगाडि हामीहरूले दक्षिण भेलको जङ्गै पिलरको अगाडि जहाँ हाम्रो 10 गजा क्षेत्र छ त्यहाँदेखि हामीहरूले सुरुवात गरेका छौँ। हाम्रो जङ्गै पिलरको अवस्था के छ आज हामीले विश्वमा रहेका जनतालाई सार्वजनिक गरिदिइसकेका छौँ। हिजो जनतालाई कसरी ठगेका छन् ती भिडियो पनि सार्वजनिक गरेका छौँ। हामी निडर तरिकाले पत्रकारिता गर्छौँ, कसैको तलुवा चाटेका छैनौँ, कसैसँग एक रुपियाँ पैसा लिएका छैनौँ। यस्ता बुवाहरूको आवाज, ती 80 वर्ष बुढी आमाको आँसुको आवाज हामी बोलेरै छोड्छौँ, देखाएरै छोड्छौँ र त्यो आवाजलाई कसैले हाम्रो आवाजलाई पनि दमन गर्न सक्दैन। हामी स्वतन्त्र पत्रकारिता गर्दैछौँ। दर्शकबिन, हामी यी आवाज पटक पटक देखाउने नै छौँ।